चाहिँ भन्दा राम्रो नि, यस्तो हावापानी कस्तो राम्रो आउँछ, गर्मी हुँदैन।
हामी आफै बनाउँछौँ, बोना भन्छौँ, बोना।
पार्क चाहिँ पहिलोचोटि आउनुभयो?
बोना आफै बनाउनुहुन्छ?
पहिलोचोटि आउनु।
अर्को साम्पाङ रेम्फा काम्पाखे म्यार उन्थेगेलाई तोल्दै।
पाबोङ, पाम्बोङ, चाङबोङ, पाम्बोङ। हजुर। वाम्बोङ। ओहो, कहाँबाट आउनुभयो?
यहाँ चाहिँ घुमिसकियो, यो बेलबारी 10बाट आएको, बेलबारी 10।
कहाँबाट हजुरहरू? बेलबारी 10बाट। संस्थाबाट आउनुभयो तपाईँहरू?
हजुर, उहाँले
उहाँले ल्याउनु भयो हो?
कसले ल्याउनु
हजुरले ल्याउनु भएको दाजु?
हजुर, म
कसले उहाँले ल्याउनु
कुन?
चाहिँ मेरो घर चाहिँ धरान 11 हो, तर म मेरो खेती तल छ, घर वहीँ छ।
हजुर हजुर,
यहाँ चाहिँ मेरो छिमेकी सबै दाजुभाइ उहाँहरू छिमेकीहरू।
छिमेकीहरू। हजुर।
अनि उहाँले पनि यहाँको पार्क चाहिँ हेर्नु जाउँ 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 भनेको कि अनि ल नि त जाउँ एक दिन भनेर मैले उहाँले सानो ग्रुप लिएर आएको।
ए हजुर, कतिजना हुनुहुन्छ?
आज चाहिँ हजुर हामी छौँ लगभग 13-14 जना छौँ।
कतिजना? संस्था कुनै केही हो कि या
संस्था पनि छ, संस्था त छैन, जे होस् हामी चाहिँ एउटा के हो भने मङ्गल ग्रुपको हो।
संस्था होइन, व्यक्तिगत रूपमा? मङ्गल ग्रुप। मङ्गल ग्रुपबाट। मङ्गल ग्रुप कुन ठाउँबाट?
हामी भाउने 10, बेलबारी 10 भनौँ न,
बाहुन्ने 10बाट, बेलबारी 10बाट।
बेलबारी
बेलबारी 10, बेलबारी नगरपालिका 10 नम्बर वार्डको हामी।
ए हजुर, तपाईँ चाहिँ धरान 11मै बस्नुहुन्छ तपाईँ चाहिँ?
म त्यहाँ बस्छु, तर म उहीँ धेरै जसो बस्छु, खेतीमा बस्छु।
ए उहीँ बस्नुहुन्छ। उहाँहरूले चाहिँ जाउँ भन्नुभएको थियो?
उहाँले धेरै भनिरहेको, अनि मैले पनि हिँड नि त, म चाहिँ पहिले पनि यहाँ घुमेको होइन,
तपाईँहरू यो तपाईँले अनौठो तरिकाको ड्रेस लगाउनु, यो
ए हजुर,
त्यसले गर्दा अनि उहाँलाई लिएर आएको।
तपाईँहरूको कल्चर ड्रेस हो?
तपाईँ नाम तपाईँको?
मेरो केदार नेवाङ राई,
धिमाल हाइजेस मलाई धिमाल जस्तो लाग्यो।
केदार नेवाङ राई हुनुहुन्छ?
केदार नेवाङ राई, नेवाहाङ राई।
नेवाहाङ राई, केदार
हजुर,
तपाईँले हिजो आनिखेन भन्ने खालको हुनुहुन्छ होइन?
नेवाहाङ राई हुनुहुन्छ। ए हस्, धन्यवाद, तपाईँले यहाँसम्म ल्याउनु भयो होइन उहाँहरूलाई धन्यवाद।
त्यसो है, ल ल ल, धन्यवाद तपाईँलाई, जय जय होस्। ल ल।
मेरो पहिला धिमाल साथी छ, मैले थोरै सिकेको थिएँ।
अनि उहाँले चाहिँ मैले यो उहाँको पेटनी ड्रेस हो, अनि यही ड्रेस मात्रै लाएर जाउँ है भनेर उहाँलाई यसो
अहिले यसरी तपाईँहरू ग्रुपमा आउनु भएको छ, तपाईँ एउटा के तपाईँ एउटा टोलको एउटा साथी साथी मिलेर आउनुभएको हो?
कस्तो राम्रो है,
भनेर लिएर आएको।
साथी मिलेर आएको यहीँ टोलको
कस्तो राम्रो।
ल।
हामी, एउटा माथि गाउँ टोलको हामी।
धन्यवाद।
ए एउटा टोलबाट तपाईँहरू साथी साथी सल्लाह गरेर आउनुभएको।
हजुर, साथी साथी सल्लाह गरेर मोबाइलमा देखेर कि ठाउँमा राम्रो रहेछ, घुम्न जाउँ भन्दै थियो कि।
घुमिसक्नु भयो कि छैन?
हजुर, घुमिसकेको।
घुमिसक्नु भएछ। मोबाइलमा देखेको, युट्युबमा देखेको र रियलमा आएर घुम्दाको कस्तो छ?
हजुर, राम्रो छ, एकदमै राम्रो छ। रेलमा घुमेको धेरै देखियो नि त, मोबाइलमा त थोरै मात्रै देखिन्थ्यो, रेलमा घुमेको त धेरै देखियो।
हो,
राम्रो छ ठाउँ,
एकदमै राम्रो छ है सोचे भन्दा।
राम्रो छ। सोचे भन्दा राम्रो नि, यस्तो हावापानी कस्तो राम्रो आउँछ, गर्मी हुँदैन, शीतल यहाँ त हाम्रोभन्दा शीतल छ यहाँ त।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नाम
मेरो नाम यसुमाया धिमाल हो, ठेगाना बेलबारी 10, माथि गाउँ।
कृष्णमाया।
Thank you.
हजुरलाई कस्तो लाग्यो?
राम्रै लाग्यो मलाई त यो ठाउँ।
राम्रो लाग्यो? के चिज चाहिँ राम्रो लाग्यो यहाँलाई?
यहाँको हावापानी, बस्ने ठाउँ सबै राम्रो।
सबैतिर घुम्नुभयो
उता माथिसम्म।
मास हो?
धरानबाट सुरुवात भयो।
भनेपछि मेयरहरूको साम्पाङले राम्रो पार्क बनाउनु भएको रहेछ हो?
राम्रै बनाउनु। टिकटक सिकटक बनाउने राम्रो ठाउँ छ, राम्रै छ यहाँ पनि।
हो। हजुरको नाम?
मेरो नाम भक्तिमाया धिमाल, बेलबारी 10।
भक्तिमाया धिमाल। तपाईँको?
मेरो नाम कमला धिमाल, बेलबारी
कमला धिमाल।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
10 माथि बस्छु।
धन्यवाद। कस्तो लाग्यो? कस्तो गजब तपाईँहरूको, राम्रो लाग्यो?
राम्रो लाग्यो है?
हो। त्यो यहाँ चाहिँ तपाईँहरू पुरै पोसाकमा आउनु भएको छ।
धरान पहिलोचोटि हो कि पहिला नै आउनुभएको?
पोसाकै हाम्रो यही हो, हामी आफै बनाउँछौँ बोना, हामी
यो के भन्छ यसलाई? के भन्छ?
संस्कृति पार्क चाहिँ पहिलोचोटि आउनुभयो?
आफै बनाउँछौँ, बोना भन्छौँ, बोना
बोना। आफै बनाउनुहुन्छ?
पहिलोचोटि आउँदा
आफै बनाउँछौँ यो हामी।
अँ, अनि यसले गर्मी हुँदैन?
पहिलोचोटिमै रमाइलो बेसी देख्नुभयो।
गर्मी हुन्छ।
गर्मी हुन्छ, तैपनि आफ्नो पोसाक लाउँदा चाहिँ गर्मीहरू केही महसुस हुँदैन।
जस्तो अहिले यो तपाईँहरूले लगाउनु भएको आफ्नो धिमाल ड्रेसमा, कल्चरमा तपाईँहरू सजिनु भएको छ, यसको के छ
अब घरमा जस्तो लाए पनि अब यस्तो ठाउँमा आउँदा त अब ड्रेस लाउनु पर्यो नि त होइन, अब घरमा त लाइन्छ नि।
घरमा चाहिँ लाइँदैन, बाहिर आउँदा चाहिँ लाउनुहुन्छ।
खास केही विशेषताहरू यसको के छ खास चाहिँ?
बाहिर यस्तो बिहे व्रतमा यस्तोमा हामी
अब यसले तपाईँहरू कल्चर ड्रेसले
हजुर, आफ्नै ड्रेस।
आफै लाउँछौँ।
त तपाईँको धिमाल जाति भन्ने त जनायो होइन? तपाईँहरूले लगाउनु भएका यस्ता चिजहरूलाई के के भन्छ?
बोना भन्छ।
बोना भन्छ। विशेष यो तपाईँहरूको कल्चरमा चाहिन्छ नै है?
हामीलाई बुन्ने, यो बुन्ने आफै लाउने बुनेर।
व्रतमा चाहिन्छ
पेटानी नै हो नि त।
पेटानी बोना सब होइन, फरक
बिहेमा
बिहेमा, मेला, दसैँको मेलामा हाम्रो यही लाउनै पर्छ,
फरक
लाउनै पर्छ है।
लाउनै पर्छ।
अनिवार्य छ।
ल, अनिवार्य छ, आफ्नो आफ्नो कल्चर छ। अनि यो हातमा लगाउनु भएकोलाई चाहिँ के भन्छ?
पन्जा।
यो चाहिँ पछि थपिएको डिजाइन हो कि पहिलादेखि नै थियो यस्तो?
यो पछिको हो।
पछि होइन, अहिलेको मोडिफाई भएको फेसन।
ए
र कस्तो लाग्यो बहिनी यहाँ चाहिँ तपाईँलाई घुम्न पाउँदाखेरि यो ठाउँमा?
यतिखेर धेरै टाढाबाट आउनुभएको छ तपाईँहरू सबैजनाले।
रमाइलो लाग्यो? यहाँको एकदम मनपर्ने चिज चाहिँ के लाग्यो?
सबै राम्रो लाग्यो, सबै राम्रो छ।
सबै राम्रो छ है? सोचेको भन्दा राम्रो पाउनुभयो? सोचेको भन्दा राम्रो छ है?
आजै पहिलो।
जस्तो अहिले यसरी एउटा यो श्रमदानबाट बनेको एउटा
पहिलोचोटि आउनुभयो हो? धरान त अरू बेला आइराख्नुहुन्थ्यो,
उता त यहाँ चाहिँ पहिलोचोटि
पार्क,
यहाँ चाहिँ पहिलोचोटि।
आएको।
धरान पहिला आउँदा र अहिले आउँदामा के फरक पाउनुभयो?
श्रमदानबाट त्यति राम्रो पार्क बन्दो रहेछ।
फरक भयो त, कति राम्रो छ।
तपाईँलाई के लाग्छ, श्रमबाट पनि धेरैवटा सङ्गठनहरू बनाउन सकिँदो रहेछ
हजुर, पहिलाभन्दा अहिले फरक पाउनुभयो?
फरक छ।
जस्तो लाग्छ?
हो।
शीतल सुन्दर त छँदैछ, अझ यो बनाएको चिजहरू जुन पार्कमा त्यसले राम्रो छ। तपाईँहरूले मेयरहरूको के सुन्नु भएको छ मेयर हर्क साम्पाङको बारेमा? भन्नु त, भन्नु न, भन्नु।
काम गर्छ भनेर
आफ्नै भाषामा बोल्नु त, आफ्नै उसमा।
अर्को साम्पाङ रेम्फा काम्पाखे म्यार उम्फेगेलाई तोलुखे रेम्फा काम्पाखे
साह्रो बोल्नुहोस् है, सुन्दैन राम्रो।
तिङनाखे खाङली हिस्काई बटेङ।
त्यसको अर्थ पनि भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई। तपाईँले अहिले जुन बोल्नुभयो त्यसको अर्थ भनिदिनुहोस् न।
त्यसको अर्थ अब हर्क साम्पाङजीले राम्रो काम गर्छ, ढुङ्गाहरू बोक्नुहुन्छ, अनि हामी मोबाइलमा देख्छौँ हेर्छौँ, त्यही भएर हामी पनि आएको हेर्नु, तर उहाँलाई देख्नु भएन।
हजुरहरूलाई देख्नु, आज उहाँ काठमाडौँ जानुभयो होइन, तपाईँहरूलाई देख्नु त योबाट हेर्नुहुन्छ नि त अब होइन। तपाईँलाई भनेपछि तपाईँको आफ्नो समुदायमा चाहिँ केही गर्नुहुन्छ? मतलब केही महिला केहीमा हुनुहुन्न, सामाजिक सङ्घ संस्थाहरूमा हुनुहुन्न, तर अगुवा खेतीपाती नै हो। अहिले चाहिँ धान रोपिसकेर अहिले चाहिँ फ्री भयो होला है धान रोपिसकेर। हजुर हजुर।
केहीमा छैन, यतिकै हामी खेतीपाती गऱ्यौँ, यस्तै बुनेर बेच्छौँ।
ए ए ए बेच्नु पनि हुन्छ? कतिमा बेच्नुहुन्छ यो?
चौधरीहरू लाउँछ नि।
हजुर।
1200।
1200, 1300।
चौधरीको बुन्छौँ, आफ्नो पनि बुन्छौँ। चौधरीहरूले पुच्छरवालाहरू लाउँछ नि त, तपाईँलाई पनि थाहा होला तिनीहरू किन्छ, उनीहरू बुन्दैन, हामी बुन्छौँ, उनीहरू किन्छ, यस्तो चाहिँ काम गर्छौँ हामी।
ए हजुर हजुर, हो देख्छु। ए हजुर। ए ए भनेपछि तपाईँहरूको आम्दानीको स्रोत त होइन त्यो पनि हो नि त होइन?
यो पनि गर्दैले गर्छ,
सेकिसकेपछि त्यही सुरु भइसक्यो हाम्रो।
सुरु भइसक्यो है। कति घरले गर्नुहुन्छ तपाईँहरू त्यसरी? कति घरले बुन्नुहुन्छ?
10-12 घर छ।
10-12 घर। भनेपछि त्यो महिलाहरूलाई राम्रै आम्दानीको स्रोत हो। तपाईँको किन्नको लागि चाहिँ घरमै आइपुग्नुहुन्छ व्यापारीहरू?
व्यापारीहरू अर्डर गर्छ, यस्तो यस्तो बुनिदिनु भन्छ, अनि त्यही बुन्छौँ हामी।
ए भनेपछि निकै हातमा पनि सिप तपाईँहरूको है। समग्रमा यहाँको चाहिँ राम्रो लाग्यो तपाईँहरूलाई है? गजब लाग्यो।
तपाईँहरूलाई यस्तो ड्रेस हेर्दाखेरि कस्तो लाग्यो?
गजब नि, हामीले हेरिराखेको ड्रेस, आफ्नो पोसाक लाउनु पर्छ, आफ्नो भाषा बोल्नुपर्छ होइन, एकदमै राम्रो। तपाईँले राम्रो गर्नुभयो।
उहाँले देख्नु भएको छ सबै हाम्रो काम गरेको सबै उहाँले देख्नु भएको छ।
हजुर राम्रो लाग्यो, तपाईँहरूसँग पनि भेट्न पाएँ, खुसी लाग्यो। हस्, धन्यवाद दाइ।
धन्यवाद तपाईँलाई।
जम्मा कतिजना आउनु भएको छ तपाईँहरू?
हामी 13-14 14जना छौँ।
14जना?
कोही चाहिँ धरानबाटै आएको, एकजना उनी घर छ होइन,
हजुर। ए हजुर, 14जना।
म चाहिँ तल्लैबाट आएको।
ए तलैबाट।
उहाँहरूलाई चाहिँ
तपाईँलाई चाहिँ किन दाइ आज चाहिँ उहाँहरूलाई घुमाउनु पर्छ यो पार्क भन्ने लाग्यो?
होइन, उहाँहरू कहीँ नजाने मान्छेहरू होइन, फोटोमा मात्रै हेर्ने, भिडियो मात्रै हेर्ने
हजुर।
अस्ति अस्ति देखिन नि।
होइन।
हजुर।
त्यसले उहाँलाई चाहिँ जाउँ न त भनेर उहाँले भनेको। अनि उहाँले नै सबैले उहाँले नै कट्ठा गर्नुभयो, बटुल्ने मान्छेहरू को को जाने के के जाने भनेर। अनि यो टाइममा जाने भने ठ्याक्कै हामी 8, 8:30मा हिँड्यौँ हामी।
अब तपाईँहरू यो ठाउँमा घुमिसक्नुभयो, अरू अरू ठाउँ पनि घुम्ने ठाउँ छ नि त नि धरानमा? कहाँ कहाँ लानुहुन्छ अब?
भेटा जाने विचार।
अब भेटेर जानु नि शीतलमा। अब गजब।
त्यसले गर्दा छिटो भयो, नत्र नि मैले पनि यस्तो तपाईँले भेटेको थिइनँ, तपाईँहरूसँग बोल्ने मेरो धेरै इच्छा थियो, उहाँलाई देखाउने कुरा होइन।
हजुर हजुर हजुर, एकदम।
त्यस कारणले उहाँले मैले तपाईँहरूकै ड्रेस लाउँदै पेटनी लाएर आउनु भनेर उहाँले भनेको मैले त्यो चाहिँ मैले पहिलेबाट हो त
हो, पेटनीमा सजिँदा कति राम्रो देखाएको छ हाम्रो दिदीबहिनीहरूलाई नि, कस्तो सुन्दर आफ्नो कल्चर त।
हो त
हजुर,
अहिलेसम्म यो धिमाल जातिहरू यहाँ घुम्न आएको छ कि छैन पार्कको लागि?
आएको थिएन होला सायद।
यसरी नै ड्रेस लाएर अरू त आउनु भएको छ, तर यसरी पोसाक लाएर चाहिँ हजुर आफ्नो आफ्नो यसरी चाहिँ
आउनु भएको छ अर्कै ड्रेसमा नेपाली ड्रेसमा।
यो हजुरले मिडियामा लगाइदिनुहोस् है, ल है सबैले देखोस् कहाँबाट आएछ यो मोराहरू, यस्तो ड्रेस लाएर भनोस् न होइन।
पहिलोचोटि तपाईँहरूले चाहिँ मोराहरू होइन मोरीहरू
तपाईँलाई त भन्नुहोस् पाँच लेखबाट
एकैचोटि मधेसबाट होइन, एकैचोटि शीतल चिसो ठाउँमा आइपुग्नु भएको छ। तपाईँले यो जुन गहना लाउनु भएको छ होइन, यसलाई के भन्छ दिदी?
हजुर, चन्द्रहार।
चन्द्रहारी। ए चन्द्रहारी। यसलाई यो तपाईँहरूले आफ्नो पोसाक लाउँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ?
हाम्रो पोसाक लाउँदाखेरि यो भनेको हाम्रो परम्परादेखि नै चल्दै आएको पुरानो, आफ्नो हामीलाई त राम्रै लाग्छ।
राम्रै लाग्छ हामीलाई, हामीलाई केही अप्ठ्यारो केही लाग्दैन,
गौरव लाग्छ है।
यो आफैले बुनेको,
सजिलै लाग्छ हामीलाई।
आफैले बुनेको आफैले लाउने होइन?
आफैले बुने
यो उहाँले
ए
कपडा आफैले
साडी लाउँदाखेरि 1 घन्टा लाउँछ भने यो नै 10 मिनट लाउनुहुन्छ, सजिलो पनि
यता गाडी आयो। भनेपछि 10 मिनटमा लगाइसक्नुहुन्छ यहाँहरूले।
मजाले मजाले
यो त सुतीकै हो नि?
सुती हो नि, एकदम कटन धागो आफ्नै घरमा बुन्नु।
सुती नै हो। तपाईँहरूको पुस्ताले लगाएर चाहिँ आउने जेनेरेसन, आउने पुस्ताहरूले चाहिँ लगाएको छैन यस्तो पेटानीहरू चाहिँ लाउँछ लाउँदैन? अहिलेको नानीहरूले लाउँछ?
लाउँछ।
किने भए पनि अब बिहेमा
हाम्रो ऊ बिहे व्रतमा तपाईँको मेला उयोमा धमधमे मेलामा आफ्नो लाउनै पर्छ।
लाउनै पर्छ
बेहुली हुँदै लाउने है?
बेहुली नै लाउनु पर्छ,
यही हो।
हाम्रो
बेहुली नै लाउँछ।
कस्तो राम्रो। तपाईँहरूकोमा धिमाल जातिमा चाहिँ यो कल्चर चाहिँ छोडेको छैन, एकदमै राम्रो है।
छैन।
तपाईँले हस्तान्तरण पनि गर्दै जानुहुन्छ, आउने छोरा बुवा छोरी बुहारीहरूलाई होइन, छोरा नातिहरूलाई दिँदै जानुहुन्छ। कस्तो राम्रो।
अनि उहाँ बेहुलीलाई पनि यही दिनुहुन्छ उहाँले।
ए
टिका लगाएर यही दिनुपर्छ।
उहाँ यही दिन्छ।
ए त्यो यही सगुनै यही हो।
यही दिनुपर्छ।
त्यही।
बुहारी छोरी होस् जुनसुकै होस् दिनैपर्छ यो हाम्रो।
सबैले दिन्छ।
ए कस्तो राम्रो नि कल्चर। ए खुसी लाग्यो यहाँहरूसँग भेटेर।
ल,
आज धरान पार्कमा घुम्न आउँदाखेरि कस्तो महसुस भयो हामीलाई, कति शीतल।
भनेपछि हजुर कस्तो भयो?
उहाँ भनेको हाम्रो गर्मी छ नि त अहिले,
गर्मी छ,
हो शीतल, यहाँ शीतल पनि छ।
यहाँ भनेको त एकदम राम्रो पनि भयो, शीतल पनि छ मौसम।
तपाईँहरूले यहाँ के के देख्नुभयो?
धेरै चिज देख्यो यहाँ।
केही चिज देखेको मध्येमा आँखामा यसो मनमै बिजेको कुरा केही छ?
थुप्रै के
के चाहिँ मन पर्यो फोटोमा? हर्क साम्पाङजीको मन पर्यो कि आरा धरान मन पर्यो कि के मन पर्यो?
मनमा रहेको कुरा यो राम्रो, जस्तै त्यो तपाईँ हो के मन पर्यो त्यो? तपाईँले एसडिएस रक गार्डन जानुभयो होला, ढुङ्गै ढुङ्गा भएको त्यहाँ छ होइन?
राम्रै लाग्यो।
अनि जस्तै त्यहाँ माथि तपाईँले देख्नुभयो होला नि थुम्सेमा महिलाहरूले डोकोमा बोकेको, तपाईँहरू जस्तै होइन त?
ढाका बोकेको मन पर्यो कि?
तपाईँ हामी जस्तो।
कल्चरहरू रहेछ, देख्न पाइयो।
हजुर हजुरले अनि भनिदिनु भएन यो हो यो यस्तो भनेर
भनेको छु,
सबै हामीलाई पनि
सबै धरान कसरी बन्यो, आरा धरान कसरी भयो भन्नुभयो हो?
हो, त्यही भने त्यो कुरा मैले भनिदिएको छु। आरा धरान कसरी भयो, धरान नामै धरान, यो आरा धरानै भएर यो यहाँ राखेको
धरान चाहिँ कसरी बस्यो भनेर भन्नुभयो?
फेरि हामी पनि पहिलोचोटि यतै आएको हो, आएको थिएन।
यो।
पहिलोचोटि हो है?
हजुर,
धरान त पहिला पनि आउनु भएको थियो होला,
पहिला धरान त आएको, तर यसरी त्यही मन्दिरसम्म आउँथ्यौँ, यता त आएको थिएन।
आउँदाखेरि त्यही काममा अब घुमेको छैन,
मन्दिर आउनुहुन्थ्यो।
हजुर, मन्दिरसम्म मात्रै।
पहिला धरान आउँदा र अहिले धरान आउँदाखेरि चाहिँ कस्तो फरक पाउनु भएको छ
धेरै फरक भयो नि।
फरक भयो।
है? तपाईँहरूले बाटोहरू पनि हेर्नु
साह्रै कुना सबै राम्रो छन् बाटो त एकदम राम्रो।
राम्रो भइसकेको छ पहिलाभन्दा।
बाटो सजिलो भएर यति माथि चढ्छन्, अब अप्ठ्यारो भएर चढ्थेन नि त गाडी आएर राम्रो बनाएर।
है? हस् हजुर, ल तपाईँहरूले अझै घुम्नु होला चाहिँ धन्यवाद ल हजुरहरूलाई, ल एकदम धन्यवाद हजुर।
धन्यवाद, ल मिडियामा लगाइदिनुहोस् है।
यो दर्शकवृन्द, अहिले हामी श्रम संस्कृति पार्कभित्रको आरा धरानमा छौँ र यहाँ चाहिँ दिनको मध्य दिन भइरहेको छ, एकदम टुन्टालापुर घाम लागिरहेको छ। धरानमा पानी पर्दा पनि एकहोरो पानी परिरहन्छ, घाम लाग्दा पनि एकहोरो कडा घाम लाग्छ, यसरी कडा घाम लागिरहेको छ। तैपनि पर्यटकहरूको आगमन निकै नै भइरहेको छ। शीतलमा जाँदै उहाँहरू फोटो सेसनहरू गरिराख्नु भएको छ। यहाँ चाहिँ मेयर हर्क साम्पाङ भनेर कस्तो मजाले अब चाहिँ देखिने गरिकन कस्तो राम्रो देखिँदो रहेछ। यहाँ मेयर हर्क साम्पाङ भनेर चाहिँ हाम्रो यहाँको दिदी, कर्मचारी दिदी गीता दिदीले चाहिँ यतिको राम्रो बनाइसक्नु भएको। क्षमा सेवा सेवा है हजुर, सेवा।
सेवारो नानी सेवारो।
हजुर कहाँबाट?
हामी चाहिँ मोरङ केराबारीबाट आएको।
मोरङ केराबारीबाट।
हजुर।
तपाईँहरू आज के कार्यक्रममा आउनु भएको हो कि
घुमघाम गर्नु।
घुमघाम गर्न?
हजुर, घुमघाम।
कस्तो लाग्यो? सबै घुमिसक्नुभयो हजुरहरू?
हजुर, राम्रै लाग्यो।
कस्तो लाग्यो? राम्रो लाग्यो? अनि यहाँ त तपाईँहरू त पुरा लिम्बू ड्रेसमा हुनुहुँदैछ, पोसाक लाएर
अब आफ्नो आफ्नो संस्कृति आफ्नो उता अब मसाउनु भएन नि।
है, कस्तो राम्रो देखिनु भएको छ।
आफ्नो मेनेङको मेनेङको चाङ्गाबोङ पाम्बोङ चाङबोङ पाम्बोङ वाम्बोङ।
हजुर हजुर, त्यो भनेको पर्वते भाषामा चाहिँ के हो हजुर?
आफ्नो भाषा बिर्साउनु हुँदैन, आफ्नो भाषा बोल्नुपर्छ, आफ्नो संस्कृति फेसन लाउनुपर्छ पोसाक भनेको।
हजुर, ए कस्तो राम्रो विचार तपाईँको त। अनि यहाँ मेरो यो पार्कमा आएर घुम्नुभयो सबै, कस्तो लाग्यो छ्यामा हजुरलाई?
हजुर, राम्रै लाग्यो।
राम्रो लाग्यो? कस्तो राम्रो देखेको कि तपाईँहरूलाई त, म त छक्क हेरेको हेरेको भएँ। तपाईँहरू अरू ठाउँ जाँदा घुम्नु जाँदाखेरि पनि यसरी लाउनुहुन्छ कि आज विशेष जान्छौँ?
जान्छौँ है
ए हजुर।
सुटिङ गर्न जाँदा
ए छ्यामा, अनि आजको यो पार्कहरू चाहिँ कस्तो लाग्यो?
राम्रै लाग्यो। अनि नयाँ बनाउनु भएको छ अरे भनेर कुरो सुन्नु आज।
नयाँ बनाएर ए भनिदिनु ल, अनि फेरि त्यसलाई नेपालीमा उल्था गर्ने।
ए पाङ पाङ राईले कुगाम जुक महा नुबा नुबा बोक्से नुबा बोखा नुबा नुब निम्ना नुबो चोक रहेछ नुबै चोगवार छ
हजुर।
घुम्नै
ओमेछे फेमना सामना मेमना खेमना बा किरक लो ओमेछ्याङ खेमना बा अनुसार ओमेछे फेमना नुबै चोगवार छ।
मेन आङ्गाको मेन दाइ आउनुभएको रहेछ साथीहरू।
हजुर।
सुनेको अनुसार सुनेको मात्रै थियौँ, अब हेर्नु आयौँ, राम्रै बनाएको रहेछ, राम्रै लाग्यो भनेको।
ए हजुर हजुर, लु धन्यवाद छ्यामा, कस्तो मिठो बोल्नुभयो तपाईँले। हुन्छ, हजुरको शुभ नाम? नाम?
मेरो हंसमाया लिम्बू।
हंसमाया लिम्बू। कहाँबाट हजुर?
केराबारी, केराबारी 10।
केराबारी। केराबारी 10बाट। कतिजना आउनुभयो हजुरहरू?
हामी 5जना छौँ।
5जना।
हजुर।
पोसाकमै हुनुहुन्छ? यसरी नै हुनुहुन्छ सबैजना?
होइन, हामी दुईजना मात्रै।
दुई बहिनी मात्रै यसरी चाहिँ?
हजुर, नातिनी बुहारीहरू चाहिँ।
ए
अरू छ, अरू ग्रुप नि छ छन त, तर
तपाईँहरू आज विशेष आफ्नो जातीय पोसाक लगाएर आउनुभयो है?
हजुर हो त, तर अरू साथीहरू पनि छ, तर आउनु भएन उनीहरू पनि पोसावालाहरू नै हुनुहुन्छ, तर हामी मात्रै आज।
हजुर। ए हजुर। अनि छ्यामा हजुरको नाम?
मेरो बोलमाया लिम्बू हो।
बोलमाया लिम्बू,
हजुर, बोलमाया चेम्जोङ चेली हो, चेम्जोङको चेली।
चेम्जोङको चेली। हजुरलाई कस्तो लाग्यो यहाँ पार्कमा आउँदाखेरि?
धेरै धेरै राम्रो लाग्यो नानी, साह्रै राम्रो लाग्यो। यस्तो पो हुँदो रहेछ, म त आइपुगेको थिइनँ, आज नयाँ आउँदैछु।
हजुर।
अनि मलाई त राम्रो लाग्यो, रमाइलो लाग्यो, राम्रो लाग्यो।
हो।
तपाईँ चाहिँ कहाँ हो?
छ्यामा, अनि यो पार्कमा आरा धरान हेर्नुभयो, गोर्खा लाउरेले बनाएको, इन्डियन लाउरे, ब्रिटिस लाउरे, सिङ्गापुरे पुलिसहरूले बनाएको ऊ पनि घुम्नुभयो गोर्खा चौतारी
घुम्यौँ, हेऱ्यौँ, बस्यौँ।
है? सबै
घुम्यौँ,
अगाडि म
गजब लाग्यो।
गजब लाग्यो,
आउँदाखेरि चाहिँ यति राम्रो बनाएको थिएन है,
हजुर,
गजब लाग्यो,
राम्रो बनायो, बनाएको छ भनेर सुनेको थिएँ। हामीले कस्तो बनाएको रहेछ
सुनादे
धेरै राम्रो नानी, यसरी गर्नुभयो,
लु हेर्नु जाउँ भनेर साथी, म साथी चाहिँ
है।
हामीलाई पनि खुसी लाग्यो, राम्रो
नयाँ हो।
हजुर हजुर, ल हजुर।
लाग्यो। अब फेरि आउँछौँ।
फेरि अझै पनि बन्दैछ होइन, अझै आउनुहुन्छ। अब ज्येष्ठ नागरिक पार्क पनि बन्दैछ तल। पार्क घुम्नुभयो, कस्तो लाग्यो?
अझ घुम्नु राम्रै लाग्यो, राम्रै लाग्यो।
राम्रो लाग्यो? हजुर। यहाँ मध्येमा विशेष केही त्यस्तो राम्रो लागेको कुरा?
होइन, पहिले पनि आएको थिएँ, तर पहिले पनि राम्रै लाग्यो, अहिले झन् राम्रो बनाएको रहेछ कि, अहिले त झन् राम्रो बनाएको रहेछ।
हजुर हजुर। कति बजे आउनुभयो यहाँ तपाईँहरू भित्र? कति बजे छिर्नुभयो?
हामीहरू 11 बजे।
11 बजे। अहिले कति बजिसक्यो?
अहिले त 1:30
1:30 भनौँ।
भनेपछि निकै टाइम लाग्ने रहेछ नि यहाँ घुम्दाखेरि।
यहाँ बस्यौँ अनि यहाँ घुम्दाखेरि आज राम्रो छ।
हजुर
यता माथि माथि पनि घुम्यौँ।
हजुर। भनेपछि यो यतिको घुम्न लायक, डुल्न लायक लायक छ।
होइन, एकदम लायकै छ, यतिको एकदम राम्रै छ।
मेरो हर्क साम्पाङले राम्रो काम गर्नुभएको रहेछ।
होइन, कहाँको ठ्याक्कै बनाएको रहेछ
ऊ यहाँ तल
ठ्याक्कै बनाएको रहेछ, काम गरेको।
मेयर हर्क साम्पाङकै हुन्छ होइन? हजुर
होइन, जतै पनि काम गरेर खटेकै हुन्छ त्यो हर्क साम्पाङ त।
है।
र अरू ठुल्ठुलो अरू मेयरहरू त खै देख्नु पनि देखिँदैन, उहाँ चाहिँ उहाँ जतिको त खै देखिएको छैन, चिनिँदैन पनि।
हजुर। चिनिँदैन होइन अरू मेयरहरू?
होइन, काम गर्ने बेलामा त्यहाँ निस्किए पो देखै पर्दैन। अनि मेयरहरू त हर्क साम्पाङ त
हजुर हजुर हजुर।
साह्रै राम्रो लाग्यो हर्क साम्पाङ।
भनेपछि उहाँको काम गरे एकदम ठिक छ, सबै जनता हुन्छ।
काम गरे एकदम ठिकै छ। मिलेर काम गर्ने, जनता सँगसँगै काम गर्ने, अनि त्यस्तो भए पो अनि राम्रो हुन्छ।
हजुर। ए
कोही त अब जनता त के निस्किने
पुराना पुराना चिजहरूलाई चाहिँ यहाँ मतलब
हजुर
ननिस्किने, देख्ने
प्रदर्शन गरेको।
हजुर हजुर हजुर।
नदेखिने मात्रै छ।
के भन्दै हुनुहुन्थ्यो दाजु हजुरले?
ए पुराना पुरानाहरू नि अब विगतका अब विगतमा अब मान्छेहरूले बिर्सिसकेको कुराहरू पनि उहाँहरूले चाहिँ याद गराइदिएको भनौँ न।
हो
अब यहाँ जति पनि हेर्दाखेरि चाहिँ अब पुरानो पुर्खौलीहरूको चाहिँ एउटा छ नि त, विभिन्न तस्बिरहरू, पुर्खौलीहरू, अब पुर्खाहरूले चाहिँ दुःख गरेको एउटा अहिले पनि हामीलाई चाहिँ ताजा जस्तो बनाइदिनु भयो
हो हो हो।
सामान पनि
उहाँहरूले होइन।
जस्तै ढाकर बोकेकोहरू देख्नु पाइन्छ
सबै
ढाकर बोकेको यो पुरानो,
होइन?
राखेको
अब पुरानो भनौँ न, अब
अब यो आरा धरान कसलाई थाहा त?
थाहा थिएन।
पुरानोहरू हो नि त यो त। अब पहिले अहिले पो विभिन्न आधुनिक मेसिनहरू आएछ, यो पुर्खौलीहरूले काट्ने त
हजुर।
होइन, अहिले पनि ठाउँ
यही नै हो नि त।
हो।
ठाउँ त काट्छ,
ठाउँ ठाउँ काट्छ त्यो अब धेरै विकट ठाउँहरूमा भयो।
अँ
अब यो हाम्रो धरानको लागि त यो पुर्खाले चाहिँ गरेको,
हो।
गरेको हो नि त।
मतलब हामीलाई चाहिँ सम्झनाहरू दिलाइदिनु भएको एउटा
सम्झना
हो
तस्बिरहरू छ नि त होइन।
यस्तो अब आजभोलिको नानीहरूले देख्यो भने यो
हो। अँ
अचम्म लाग्छ नि उनीहरूलाई त
यस्तो थियो छ भन्ने चाहिँ हुन्छ।
अँ
पुरानोहरूले गरेको यस्तो यस्तो गरेर चाहिँ हामी अहिले योसम्म आएको रहेछौँ भन्ने कुरा चाहिँ
यस्तो
हो
अहिलेको सानो नानीहरूलाई चाहिँ एउटा
नानीहरूलाई
हो, थाहा हुन्छ नि।
थाहा
अब हामी त पहिल्यैदेखि देखिराखेको हो कि
हो, सही हो। हो
विभिन्न ढाकर बोकेको, डोको बोकेको, विभिन्न माइत जाँदा कोसेली बोकेको होइन,
त्यही त
हो है। अन्त नि
छ नि त।
होइन, पहिले त भारी बोक्ने तोङमाङसँग त्यही त थियो नि।
तोकमासँगै छ होइन त?
तोकमासँग तोङ्बाहरू विभिन्न
अब हामीले नै बोकेको, मैले त बोकेको
ए हजुरले पनि बोकेर हिँड्नु भएको थियो है?
बोकेको उहाँहरूले बोकेको। हाम्रो पालामा चाहिँ अलिक
मैले नै बोकेको। अब
कुन ठाउँ जाँदाखेरि?
होइन, अब तल तराईदेखि माथि धान लाँदाखेरि तकमानसँगै बोरामा बोकेर लाने, तकमा लगायो ठ्याक्कै अडायो,
हाम्रो हराइचाबाटै हो नि त नि होइन बोक्नु पर्ने
तोकमा।
अनि
होइन?
ए हरैचाबाट जानु पर्थ्यो तपाईँहरू?
उकालो लाने हराइचाबाट
ए
हराइचाबाट नुन बोक्दाखेरि त्यही त हो नि, डोको ढाका बाजेहरूले बोकेको मलाई पनि याद चाहिँ छ।
जे पनि बोक्नै पर्यो। म त आफ्नै जिन्दगीले नै बोकेँ। यो धरानबाट मैले एक मन चामल त अब माथि पहाडमा लगेको, माथि यो हाम्रो याद आउँछ
हजुर, याद आउँछ त्यो कुराहरू यहाँ आएपछि चाहिँ
यो हेर्दाखेरि
नि, त्यो याद नआउनु,
पुरै सम्झना आउँछ। यो नदी याद आउँछ।
त्यो बोकेको दुःख गरेकोहरू चाहिँ नबिर्सिँदो रहेछ कि कहानीहरू।
हजुर।
बिर्सिँदैन नि।
तर यसले चाहिँ झन् सम्झना आयो।
झन् सम्झना झन् आयो है।
झन् सम्झना
हजुर।
यसरी
पुर्खामा चाहिँ यसरी दुःख गरेर चाहिँ अहिले योसम्म आइपुगेको रहेछ भन्ने कुरा चाहिँ।
आइपुग्यो। यो कसरी काट्थ्यो, कसरी गर्थ्यो,
हुन्छ। तपाईँहरू चाहिँ कहाँबाट आउनु भएको?
हामी केराबारी
अनि के
केराबारीबाट है। यहाँहरू नजिकै हो केराबारीबाट।
नजिकै पर्छ, धरान
नजिकै।
टाढा टाढाको मान्छेहरूले धरान केराबारी चाहिँ भन्दा पनि चिन्छ।
ल हुन्छ, हस्। हजुर चिन्छन्। अब पानबारीदेखि पारी त हो नि होइन? पहिला त केराबारी निकै टाढा लाग्थ्यो, अहिले त बाटो भएर होइन सजिलो छ।
पहिले त हिँडेरै आउनु पर्ने, अब हिँडेर
हजुर।
अहिले हामी आउन आधी घन्टामा आइपुग्यो।
आउँदा त धेरै निकै टाढो।
हो, हस्।
अहिले त
र यसरी पर्यटकहरू केराबारीबाट आउनुभएको छ दर्शकवृन्द। उहाँहरूले पनि यो ठाउँमा आएर जुन किसिमको यो बनेको छ आकृतिहरू, त्यो आकृतिहरू देखेर पनि धेरै कुराहरू सम्झना आउँछ, याद आउँछ भन्ने कुराहरू पनि विगतका कुराहरू सम्झिँदै कुरा गर्नुभयो।